मसीह।
जय मसीह। हुन्छ है। अनि यसै मण्डलीको अगुवा लिडरहरूलाई पनि अति नै आदर गरिकन है, म सबैजनालाई है, अहिले यहाँ यो समयमा है, म सबैजनालाई स्वागत गर्न चाहन्छु है। अनि जति पनि हामी माझमा उपस्थिति भएको मण्डली परिवार सबैजनालाई आजको परमेश्वरको जीवित वचनमा स्वागत गर्न चाहन्छु है। हामी एकअर्कामा है, हामी वचन हेरिकन आज प्रभुको महिमा गर्नेछौँ है। अनि हुन्छ, म ढिलो नगरिकन परमेश्वरको वचन हेर्नको लागि है हामी तयारी हुनेछौँ। हुन्छ, हामी है बादमा काम जे पनि गर, तर पहिला प्राथमिकता चाहिँ परमेश्वरलाई दिइकन गर भन्नुभएको छ है। हुन्छ, हामी परमेश्वरको वचन हेर्नुको निम्ति है अगुवाई मागिकन हामी वचनलाई सुरुवात गर्नेछौँ। सुरुको प्रार्थनाद्वारा है हामी सबैजना मिलेर है परमेश्वरलाई अगुवाई माग्नेछौँ अनि वचनलाई सुरुवात गर्नेछौँ है। हुन्छ, धन्यवाद छ। महिमाको राजा तपाईँ हुनुहुन्छ, परमधामको पिता तपाईँ, स्वर्गीय बुबा, महिमा र प्रशंसाको योग्य परमेश्वरलाई मेरो सारा हृदयले धन्यवाद दिन्छु प्रभु। आजको दिनमा जति पनि आफ्नो छोराछोरीहरू हामी एकसाथमा भेला भइकन तपाईँलाई महिमा दिनको निम्ति हामी तयारी भएका छौँ। तपाईँको वचनद्वारा प्रभु हामी तपाईँलाई प्रभु आज तपाईँको वचन हेरिकन हामी प्रभु तपाईँको जीवित वचनलाई मनन गर्नेछौँ। हामी प्रत्येकको साथमा रहिदिनुहोस् प्रभु। हामीलाई प्रभु प्रत्येकलाई प्रभु त्यो तपाईँको जीवित वचन बुझ्नको निम्ति चाहिँ तपाईँको सामर्थ र शक्तिले भरिदिनुहोस् प्रभु। म आफैलाई तपाईँ परमेश्वरको प्रभु आज तपाईँ परमेश्वरको सहायतामा बोल्दछु प्रभु। आज मेरो इच्छा र मेरो योजनाले बोले भने त म हाँस र लाजको पात्र हुनेछु, तर तपाईँ स्वयं ममा भइकन प्रभु तपाईँ ममा रहिकन तपाईँले बोलिदिनुहोस् प्रभु। मेरो यो ओठ र जिब्रामा रहिकन त्यो गहिरो र गुप्त रहस्यका कुराहरू खोल्नको निम्ति तपाईँ परमेश्वर स्वयं ममा भइकन प्रभु मलाई सहायता गर्नुभएको होस्। वचनको अवधिभरि बाहिरबाट आउने डिस्टर्बिङ बाधा हो हल्लालाई नासरतको येशूको नाउँमा दूर गर्छु। पवित्र परमेश्वर, सबै महिमा तपाईँलाई भएको होस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। वचनको सुरु अन्त्य हजुरको हातमा समर्पण गर्दै प्रभु सबै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।
आमेन।
अहिले चाहिँ हामी है कोरसलाई गाइकन हामी वचनलाई सुरुवात गर्नेछौँ है। हुन्छ, हामी सबैजना मिलिकन है परमेश्वरको है कोरसलाई हामी गाउनेछौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा उद्धार ल्याउँदछ, यसलाई नित्य पढ्नाले जीवनमा शान्ति ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हुन्छ है, यो कोरसद्वारा प्रभुलाई महिमा भएको होस् है। हामी प्रेरितको पुस्तकमा जानेछौँ है। च्याप्टर 20 एन्ड भर्स 24मा हामी जानेछौँ है। यहाँनिर भनेको छ है, प्रेरित 20को 24ले यसरी है परमेश्वरको जीवित वचनद्वारा है परमेश्वरले घोषणा गर्नुभएको छ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र म चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। हालेलुया।
हालेलुया।
यति मजाले प्रभुको वचनले हामीलाई है घोषणा गरिराख्नु भएको छ है। आज साँच्ची नै है एक्ट्स 20को 24मा प्रभुले यसरी बोलिराख्नु भएको छ है। आज साँच्ची नै प्रेरित 20को चाहिँ है 24ले यसरी है आज घोषणा गरिराख्नु भएको छ परमेश्वरको जीवित वचनद्वारा है। म आफ्नो जीवनको कुनै मोलको आफ्नो जीवनको कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ है। यति मात्र म चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिन मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाईलाई म पुरा गर्न सकौँ। कस्तो मिठो वचन छ है। आज तपाईँ र मैले पनि यो हित र है। आज परमेश्वरको वचनलाई चाहिँ सारा हृदयमा धारणा गरेर हामीले परमेश्वरको कामको निम्ति हामी खडा हुन सकेनौँ भने है, हामीले प्रभुको काम गर्न धेरै कठिनाइ पर्दछ है। यस कारणले गर्दाखेरि है, पावलले आज यस्तो साह्रो शोक मनाइकन है, आज उहाँले आज आफ्नो जीवनलाई चाहिँ कुनै मोलको उहाँले ठान्नु भएको छैन है। आज जस्तो सुकै उहाँलाई दुःख कष्ट आओस्, जस्तो सुकै है, आज उहाँ तीन टुक्रा भएर मर्नु पर्दा पनि आज प्रभुको निम्ति चाहिँ उहाँले आनन्द मनाउनु भएको कुराहरू छ है। आज म कहिले मेरो प्रभुलाई गएर भेटौँ र त्यो ठाउँमा आनन्द मनाउँ भनेर है। आज साँच्चै नै हामी परमेश्वरको जीवित वचन चाहिँ यति साह्रो है हामीलाई प्रभुले है। आज हामी पत्रुसको पुस्तकमा जाउँ त है, दोस्रो पत्रुस 1को 19-20मा हामी हेर्नेछौँ है। आज हामी First Peter 19, chapter 19 and verse 20मा हामी जानेछौँ है। 19-20 म पढ्नेछु है। आज प्रभुको वचनले आज यस्तो मजाले भन्नुभएको छ, हामीसित भएका अगमवक्ताको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असलै गर्नेछौ है। कस्तो मिठो कुराहरू छ। आज पावलले गर्नुभएको जस्तो है, आज हामीले पनि हाम्रो जीवनमा चाहिँ जस्तो सुकै लडाइँ भिडन्त आए तापनि है, हामीले चाहिँ आज है, आज आफ्नो जीवनलाई कुनै मोलको नठानिकन प्रभुको इच्छाद्वारा र उहाँलाई सारा हृदयले हामीले हाम्रो जीवन समर्पण गरेर प्रभुको राज्यमा हामी दौड्यौँ भने चाहिँ आज साँच्चै नै हामी पनि है, आज प्रभुको राज्यमा चाहिँ हामी असलसँगले प्रभुको है हृदय अनुसारको मानिस र उहाँको इच्छालाई खोज्ने हामी व्यक्ति हुन सक्छौँ है। आज प्रभुले हामीलाई यो वचनद्वारा तपाईँ र मलाई डोर्याइराख्नु भएको छ है। आज साँच्चै नै कस्तो मजाले भन्नुभएको छ त है, हामीसित भएको अगमवक्ताको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असलै गर्नेछौ है। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि है, पवित्र धर्मशास्त्र कुनै अगमबाणीको व्यक्तिगत व्याख्याको विषय होइन। हेर्नुहोस् है, आज तपाईँहरूलाई म वचनमा डोर्याउनको लागि चाहिँ आज भर्स टु भर्स लिएर चाहिँ है तपाईँहरूलाई म एकदमै आत्मिकी वचन आज प्रभुले मलाई दिनुभएको है, आज परमेश्वरको जीवित वचनद्वारा म तपाईँहरूलाई डोर्याउन चाहन्छु है। कृपया गरिकन हजुरहरू सम्पूर्ण आउनुहोस् है। फेरि पनि हामी है दोस्रो पत्रुस 3:2लाई हामी हेर्नेछौँ है। वक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको है आज्ञालाई तिमीहरूले सम्झनुपर्छ है। आज परमेश्वरको है वचन चाहिँ आज है हामीले एकदम ध्यान दिएर सुन्नुपर्छ। अघि हामीले हेरिरहेका थियौँ यहाँनिर है, दोस्रो पत्रुस 2को है 19-20मा हामीले हेरिरहेका थियौँ है, जसरी झिसमिसे उज्यालो नहुन्जेल र बिहानीको तारा है, आज कस्तो मजाले हामीसित भएका अगमवक्ताको वचन चाहिँ अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असलै गर्नेछौ है। आज जसरी हामीले साँझ पर्दाखेरि हामी दियो बाल्छौँ है, त्यो दियो चाहिँ बत्ती झ्याप्पै निभिदियो भने चाहिँ के हुन्छ त है? अँधेरो अन्धकार, हामी केही पनि देख्न सक्दैनौँ है। आज तपाईँ र मैले पनि वचनमा ध्यान दिन सकेनौँ भने चाहिँ आज वचन उल्टो हो कि सुल्टो हो हामीले केही बुझ्न सक्दैनौँ। परमेश्वरको समझ शक्ति तपाईँ र मबाट आउँदैन है। यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि त्यो बलेको दिवालाई चाहिँ आज वचनलाई याद गऱ्यौँ भने चाहिँ असलै गर्नेछौँ है। आज किनकि है आज पवित्र धर्मशास्त्रको कुनै अगमबाणीको है अगमबाणी चाहिँ व्यक्तिगत व्याख्याको विषय होइन है। आज कसैले पनि आफ्नो आफ्नो इच्छाले प्रभुको वचन प्रचार गर्नु सक्दैन। प्रभुले दिनु भएन भने हामी केही गर्न सक्दैनौँ है। यस कारणले गर्दाखेरि हामी है दोस्रो पत्रुस, अघि मैले है भर्स भनिराखेको थिएँ है, 3:2, किनकि पवित्र अगमवक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्दछ है। ख्याल राखेर सम्झेर वचन चाहिँ हामीले verse to verse, link to link प्रभुको वचनले के भनिराख्नु भएको छ है। आज हाम्रो हृदयमा चाहिँ है जसरी है आज साँझ पर्दाखेरि बालेको बत्ती र जबसम्म है बिहानीको तारा उदाउँदैन, उज्यालो हुँदैन, तबसम्म हाम्रो हृदयमा बलेको है जसरी त्यो साँझको बेलामा बलेको बत्ती जस्तो तपाईँ र मेरो हृदयमा चाहिँ आज बत्ती बलेर परमेश्वरको प्रकाशलाई हामीले बुझेनौँ भने चाहिँ हामी केही गर्न सक्दैनौँ। तर है आज हामीले बुझ्नुपर्छ भनेर प्रभुको वचनले हामीलाई सिकाइराख्नु भएको छ है। आउनुहोस्, म अब मेन पार्टमा जानेछु है। हामी फर्स्ट कोरिन्थियन्स है च्याप्टर 3 भर्स 1 देखि हामी हेर्दै जानेछौँ है। हामी चाहिँ पहिलो कोरिन्थी 3 देखि हामी हेर्दै जानेछौँ है, 3:1 देखि हामी हेर्दै जानेछौँ। यहाँ प्रभुको वचनले भन्नुभएको छ, माथि शीर्षकमा छ है, मण्डलीमा विभाजन भनेको छ है। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ है, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझै पनि छैनौ है। आज प्रभुको वचनले हामीलाई कसरी सिकाउनु भएको छ, हामी जबसम्म प्रभुको वचनलाई ध्यान दिएर है परमेश्वरको वचन चाहिँ आज उहाँको अगमबाणीद्वारा पवित्र धर्मशास्त्रबाट लेखिएको वचन हो भनेर हामीले हृदयमा मनन गरेर हाम्रो हृदयमा बलेको बत्तीलाई चाहिँ जहिले पनि प्रकाशमा ल्याउन सकेन भने परमेश्वरको काम गर्नको लागि हामीलाई धेरै कठिनाइ पर्दछ है। यस कारणले गर्दाखेरि जसद्वारा तिमीहरूले विश्वास गर्यौ, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो है। यसकारण रोप्ने कोही होइन, पानी हाल्ने कोही होइन है, न पानी हाल्ने कोही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने है एकै समान हुन्, हरेकले आफ्नो आफ्नो है मेहनत अनुसारको आफ्नो ज्याला पाउनेछ है। आज साँच्चै नै प्रभु हुनुहुन्छ, हामीले गरेको मेहनतको फल, हामीले गरेको स्वकीसँगको सेवा, अस्वस्थ समयमा पनि मैले प्रभुलाई आराधना दिनुपर्छ भनेर हामीले यो चाहना राखिकन है हामीले जति पनि हामी आफू आफूले पाएको वरदान अनुसारको हामीले परमेश्वरलाई फल दियौँ भने आशिषको कुरा छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू है। अनि 3:9 भनेको छ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरको खेत हौ, परमेश्वरको है भवन हौ। हेर्नुहोस्, हामी चाहिँ परमेश्वरको भवन हो है, परमेश्वरको खेत हो हामी है। हामीले परमेश्वरलाई देखेको छैनौँ भनेर हामीले कहिले पनि भन्नु हुँदैन, किनभने प्रभुले चाहिँ है हाम्रो हृदयमा चाहिँ परमेश्वर चाहिँ पवित्र आत्मा हुनुहुन्छ है। अनि तिमीहरू चाहिँ है आज तिमीहरूको हृदय चाहिँ है, तिमीहरूको हृदय चाहिँ मेरो पवित्र आत्माको मन्दिर हो भनेर घोषणा गर्नुभएको छ है। 3:9 म हेर्दैछु, पहिलो कोरिन्थी 3:9 है। अनि हामीलाई दिएको परमेश्वरको है, हामीलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेर अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदछ सो ध्यान दियोस् है। किनकि जुन जग बसालिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। हेर्नुहोस् है, आज परमेश्वरको वचनदेखि बाहिर गएर तपाईँ र मैले जग बसाल्यौँ भने नि त्यो जग भत्किएर जाँदछ। तर जब जब हामीले प्रभुको वचनलाई, वचन आधारित प्रभुको सेवाकाई गऱ्यौँ भने चाहिँ प्रभुले थप्दै र निर्माण गर्दै लानुहुनेछ है। अनि साँच्चै नै हामीलाई है प्रभुले बसाल्नु भएको जगदेखि बिच त्यो जग चाहिँ कसैले पनि है अदल बदल गर्न पाउँदैन है। आज प्रभुको दासहरूले प्रार्थनासहित प्रभुको काम कसरी गर्ने, प्रभुसँग एउटा है आज त्यो परमेश्वरसँग चाहिँ है आज यति साह्रो है प्रार्थना र क्रन्दनसहित प्रभुसँग मागेर है प्रेरणाद्वारा चाहिँ प्रभुको काम गर्नुभएको छ। अनि हामीले गर्नुपर्ने नै यसरी नै हो है, यसरी नै हो। र आज साँच्चै नै हामी चाहिँ है आज प्रभुको काम गर्दाखेरि चाहिँ है आज जुन जगमा हामी बसालिएका छौँ, जुन ठाउँमा हामी निर्माण भएका छौँ है, त्यो बसालिएको ठाउँबाट पनि अझै ठुलो ठुलो जग बसाल्दै लानुहुन्छ परमेश्वर हुनुहुन्छ। तर उहाँको आज्ञाकारितामा रहेर र हामीले डर र भयकम्पको साथ प्रभुको काम गऱ्यौँ भने है प्रभु चाहिँ यो कुरामा प्रसन्न हुनुहुन्छ है, प्रसन्न हुनुहुन्छ। अनि यहाँनिर भनेको छ त्यसले प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्ता गर्नेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र है हरेकले कस्तो काम गरेको छ सो आगोले नै जाँच गर्नेछ। हेर्नुहोस् त, म 12देखि नै अलिकति जान चाहन्छु ल है, आज 11देखि नै म जान्छु, किनकि जुन जग बसालिएको छ यो यीशु ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, जुन जग चाहिँ बसालिएको छ, मान्छेले यो फल्ना मण्डली ढिस्का मण्डली यस्तो उस्तो भनेर मान्छेले भन्दछ है, दोष लाउँछ, तर प्रभुको है परमेश्वरले नै आज है प्रभु नै हुनुहुन्छ जग चाहिँ, र उहाँद्वारा नै ख्रीष्ट नै हुनुहुन्छ है। जग चाहिँ बसालिएको छ जो यीशु ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन है। अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलासा गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। हरेकले कस्तो काम गरेको छ सो आगोले नै है, सो आगोले जाँच गर्नेछ। हेर्नुहोस् त, आज हामीले कसरी प्रभुको सेवा गर्छौँ, कसरी गर्दैछौँ, कुन हृदय बोकिकन हामीले प्रभुको सेवा गरेका छौँ, आज त्यो सबै कुरा कसैले चाहिँ के भनेको छ है। आज 12मा यदि कुनैले चाहिँ कुनै मानिसले चाहिँ है 11देखि हेर्छु, किनकि जुन जग चाहिँ बसालिएको छ यीशु ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन है। अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको कामको है, प्रत्येक मानिसको काम चाहिँ प्रकट हुनेछ है। आज हामीले सुन चाँदी र बहुमूल्य पत्थरले हाम्रो हृदय चाहिँ त्यस्तो सुसज्जित गरेर चाहिँ प्रभुको काम गरेका छौँ भने त्यो इनाम हामीलाई अति नै है आज बहुमूल्य इनाम छ हामीलाई स्वर्गमा है। तर जब त हामीले घाँस र एउटा जलेर जाने हिसाबको है आज त्यस्तो खालको हामीले हृदयबाट प्रभुलाई सेवा गरेका छौँ भने चाहिँ आज त्यो चाहिँ है आज आगोले जाँच गर्दाखेरि नि त्यो सबै जलेर जानेछ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू है। यो कारणले गर्दा हामीले एउटा प्लास्टिकमा हावा भर्यौँ भने त्यो मर्ने गरी मजाले बाँधेर नखुस्किने गरी बाँधेर हामीले छोड्यौँ भने पनि के हुन्छ, त्यो हावाले उडाएर कहाँ पुर्याउँछ, पुर्याउँछ हो कि होइन, त्यसको नाम निशाना हामीले भेट्दैनौँ। तर जब त हामीले एउटा है आज गकिलो कुराहरू चाहिँ त्यो प्लास्टिकमा लाएर भुइँमा छोडेको छौँ भने हामीले जहाँ राखेको त्यो सुरक्षित हुँदछ है। आज हामीले चाहिँ है हृदयमा चाहिँ एकदमै गकिलो प्रकारले प्रभुलाई मनपर्ने उहाँको इच्छा अनुसारको सेवाकाई गऱ्यौँ भने चाहिँ प्रभु चाहिँ यो कुरामा अति नै प्रसन्न हुनुहुन्छ है। आज यस कारणले गर्दा हामी है शरीरमा हामी वृद्ध हुँदै गएका छौँ, तर पनि बाबा आमा यसरी है सङ्गतिमा आउनुभएको छ, मलाई खुसी लाग्छ। यसरी नै हो हामीले प्रभुको सेवाकाई गर्नुपर्ने। हामी बिरामी अवस्थामा छौँ है, कहिलेकाहीँ हामी हस्पिटल एडमिसन हुन पुग्छौँ, तर त्यो घडीमा पनि कतिखेर फुत्केर आएर चाहिँ मेरो प्रभुको सेवा गरौँ, म आउन सक्छु कि सक्दिनँ, त्यो चाहना र त्यो हृदय बोकेर हामीले प्रभुको सेवा गऱ्यौँ भने है हामीले सुख शान्ति आनन्द हुँदाखेरि मात्रै गरेको सेवाकाई र अस्वस्थमा गरेको सेवाकाई चाहिँ त्यो चाहिँ दोबर न्यायहरू छ है, दोबर आशिषहरू छ, सरी है, त्यसको चाहिँ दोबर आशिष छ है। हामीले सन्चो सुविस्ता हुँदा सक्दाखेरि मात्रै प्रभुको सेवा गर्ने होइन। मेरा छोराछोरी हो, तिमीहरूले धिन र ज्यानले भए पनि मेरो सेवा गर, यसको चाहिँ प्रतिफल तिमीहरूको स्वर्गमा छ है। आज स्वर्ग पनि तिनवटा स्टेप किन राखिदिनु भएको त है? आज प्रभुको इच्छा अनुसारको सेवा गर्ने मान्छेलाई चाहिँ सबैभन्दा उच्च भागमा है प्रभुले आदरको मुकुट, जीवनको मुकुट, महिमाको मुकुट, गर्वको मुकुट अनि आनन्दको मुकुट है। आज यस्तो मुकुट दिकन भव्यताको साथ, बाजागाजाको साथमा तपाईँ र मलाई परमेश्वरले उहाँको सिंहासनमा है, उहाँको स्वर्गीय राज्यमा हामीले स्वागत गर्नुहुनेछ। यो कारणले गर्दाखेरि हामी शरीर थाक्दै जाँदाखेरि पनि, गल्दै जाँदाखेरि पनि हामी चाहिँ आत्मामा चाहिँ त्यो स्वर्गीय आशा बोकेको व्यक्ति भइकन जस्तै अवस्थामा तपाईँ र मैले प्रभुको सेवाकाई गर्नुपर्नेछ है। आज आगोले जाँच गर्नुहुने रहेछ परमेश्वरले है। आज कसरी भन्नु, जब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्ता गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ। हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नुहुनेछ है। एउटा घरको उदाहरण दिकन प्रभुले भन्नुभएको छ। अनि हाम्रो आत्माले चाहिँ प्रभुको सेवाकाई हामीले कसरी गर्नुपर्ने रहेछ है। आज यो कुराहरू अति नै रहस्यको कुरा प्रभुले तपाईँ र मसँग बातचित गरिराख्नु भएको छ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। हेर्नुहोस् त, आज रहिरहने प्रभुलाई मनपर्ने सेवा हामीले दिएका छौँ। हामी बतासले उडाएको छाल बतास जस्तो नभइकन हामी जस्तै अवस्थामा पनि हामी चाहिँ एउटै मनको भएर एउटै सङ्गतिमा रहेर प्रभुमा आनन्द मनाउने व्यक्ति प्रभुले तपाईँ र मलाई बनाउनु भएको छ है। यस कारणले गर्दाखेरि एउटाले एउटा लड्यो भने अर्कोले हात दिकन उठाउने, एउटा अस्वस्थ भएर बिरायो भने अर्कोले भार उठाउने, यो कुराहरू यो भयो है। यसै कारण के त हामी है आज यो कुरामा त परमेश्वरले तपाईँ र मलाई तयारी पार्नु भएको छ है। प्रभुलाई महिमा भएको होस् है। आज यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। जसले चाहिँ असल गर्दछ त्यो चाहिँ आगोबाट उम्के झैँ आज त्यो आत्मा चाहिँ बाँच्नेछ। आत्माको कुराहरू छ है। आज यो घरमा आगो लाग्यो भने हामी फुत्किन भ्यायौँ भने त हामी बाँच्छौँ नि। त्यस्तै परमेश्वरको राज्यमा नि हामीले असल असल काम बहुमूल्य पत्थरले सजिएको जस्तो आज त्यसै कारणले भनेको छ दिदीबहिनीहरूलाई प्रभुको वचनले है, तिमीहरूको सिँगार पेटा चाहिँ विभिन्न कुरोका सुन वा चाँदीले कुरिएर तिमीहरूको बाहिर सिँगार पेटा र अहङ्कार तिमीहरूको नदेखाऊ, तर तिमीहरूको हृदय चाहिँ भित्रबाट परमेश्वरको आत्माले चाहिँ सजिएको होस्। त्यो चाहिँ अति नै बहुमूल्य मूल्यवान छ परमेश्वरको राज्यमा है। आज यो कारणले गर्दा प्रभुले हामीलाई भन्नुहुन्छ है, यति मिठो कुराहरू छ है। आज जसले चाहिँ यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ है। आज सिधा सिधी छ कुरा प्रभुको वचनले हामीलाई है आज घोषणा गरिराख्नु भएको छ। तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। के तिमीहरूलाई थाहा छैन है? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुनेछ। हेर्नुहोस् त, हो कि होइन रहेछ त है? परमेश्वरको आत्मा चाहिँ जहिले पनि हाम्रो आत्मामा वास गर्नुहुन्छ। त्यो कारणले गर्दा हामीले कुनै दिन कुनै अबाटो रोज्यौँ, अप्नायौँ, कुनै कुरामा हामी है हाम्रो मन उथल पुथल भयो भने पनि प्रभुले छोरी तँ किन यस्तो सोच्दैछस् है, आज तेरो शरीर त मैले बनाएको हो अनि तेरो आत्मामा चाहिँ म वास गरेको छु है। आज मैले भनेको कुरातिर लाग, दायाँ बायाँ नलाग है। आज तैँले आशा राखेको कुरा कहिले पनि निराशा हुँदैन, त किन निराश हुन्छस् है? तेरो साथमा म छुइनँ र प्रभु चाहिँ नि पवित्र आत्माको सुस्केरामा तपाईँ र मसँग बोल्नुहुन्छ है। यस कारणले गर्दाखेरि के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ है। सानोतिनो कुरा छैन है। आज जसले चाहिँ प्रभुलाई ख्यालटाटामा उडाउँछ, छालले यता र उता उडाएको जस्तो बनाउँछ है, प्रभुको राज्यमा एउटा स्थिरतासँगले प्रभुको काम गर्दैन, प्रभुको डर भय बोक्दैन भने त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले छोड्नुहुन्न, त्यसलाई पनि नाश गर्नुहुनेछ है। अनि के गर्ने जीवनभरि गरेको सेवाकाई, प्रभुलाई दिएको प्रशंसा, आज व्यर्थमा हामी त्यो आगो र गन्धकमा जानुदेखि बिच केही हुँदैन है। अनि त्यतिखेर रुनु र कराउनु, चित्कार कराउनु, चिच्याउनु, कालिनु, त्यो डरलाग्दो भयानक आगोमा पर्नुदेखि विकल्प केही पनि हुँदैन। यस कारणले गर्दा प्रभुलाई पाप पनि हामीले ख्यालटाटामा उडाउनु हुँदैन।
प्रभुको राज्यमा चाहिँ हामी एकदमै स्थिरतासँगले है आज प्रभुको डर र भय कम्पका साथ प्रभुको काम गर्नुपर्दछ है। यसै कारण प्रभुले कस्तो मजाले भन्नुभयो त है, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुनुहुन्छ र त्यो मन्दिर चाहिँ तिमीहरू नै हौ। हेर्नुहोस् त, तपाईँ र म हो परमेश्वरको पवित्र मन्दिर है। आज हामी चाहिँ परमेश्वरको है house of God of house है, हाउस अफ गड, हामी चाहिँ यस्तो साह्रो है आज परमेश्वरको घरानामा प्रभुको है कामको निम्ति आज परमेश्वरको है आज वचनद्वारा चाहिँ हाम्रो हृदय चाहिँ सुसज्जित हुनुपर्दछ। हाम्रो हृदयमा चाहिँ जहिले पनि परमेश्वरलाई स्थान दिनुपर्दछ है। मेरो प्रिय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले सानोतिनो उतार चढाव आयो भनेर है हामी कहिले पनि निराशा हुनु हुँदैन। परमेश्वर चाहिँ त जहिले पनि तपाईँ र मसँग हुनुहुन्छ है। अनि उहाँले चाहिँ है हामीलाई जहिले पनि असल शिक्षा र असल सुझावद्वारा हामीलाई उहाँले डोर्याइराख्नु भएको हुन्छ। म एउटै वचन हेर्नेछु है आज है, 3 को अलिकति दोहोऱ्याउँछु म माथि है, परमेश्वरको वचनमा म कनेक्टेड गर्न चाहन्छु है। 3:8 यसरी भनेको छ, रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो है मेहनत अनुसारको आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौ है। तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। हेर्नुहोस् त है, परमेश्वरको भवन हो हामी।
आमेन।
असलसँगले हाम्रो हृदयबाट चाहिँ परमेश्वरको जीवित वचन चाहिँ आज उम्रिनु पर्दछ, फलदायक जीवन हुनुपर्दछ। यदि हाम्रो जीवनमा फलदायक जीवन भएन भने है, सुसमाचार यूहन्ना 15 को हामीले 1 देखि हेर्दै गयौँ भने फल नफल्ने हाँगालाई चाहिँ छाँटकाट गरेर मिल्काइनेछ है, हो कि होइन भन्नुहोस् त? अनि आज साँच्ची नै प्रभुको वचनले हामीलाई यसरी सिकाउनु भएको छ। अनि साँच्ची नै यहाँनिर प्रेरित 20:24मा हामीले अघि हेरिराखेका थियौँ है, पावलले पनि आफ्नो जीवनलाई कुनै मोलको ठान्नु भएन है, तर जस्तो सुकै अवस्थामा पनि है आज प्रभुको काम म कसरी गरौँ भन्ने एउटा हित राखेर चाहिँ सुसमाचारको निम्ति चाहिँ उहाँ चाहिँ है सबै कुरालाई त्यागेर चाहिँ प्रभुको कामको निम्ति समर्पित हुनुभएको छ। तपाईँ र म पनि सबै कुरालाई छोडिकन है हामीले प्रभुको कामको निम्ति चाहिँ हामी है एक अगौटे फल भइकन परमेश्वरको मन्दिर हो हामी है, परमेश्वरको भवन हो है। यसै कारणले गर्दाखेरि है आज किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ है। अनि यसै कारणले गर्दाखेरि प्रभुको वचनले हामीलाई यसरी सिकाउनु भएको छ है। अनि यहाँनिर माथि 9मा है, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरको भवन हौ है। अनि 17ले भनेको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर चाहिँ पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। हालेलुया।
हालेलुया।
हुन्छ है, परमेश्वरको जीवित वचनलाई म आज यहीँ राख्न चाहन्छु। ध्यान दिइकन सुनिदिनु भयो सबैले है। अनि साँच्ची नै केही न केही फल र उन्नति चाहिँ आज प्रभुको वचनबाट भएको छ भन्ने म विश्वास गर्छु है। आज प्रभुले मलाई पनि है वचनले भर्नुभयो। अनि परमेश्वरको है वचन प्रचार गर्नको निम्ति यो घडीसम्म परमेश्वरले सहायता गर्नुभयो तपाईँहरूको प्रार्थनाको प्रत्युत्तरमा है। आज म पनि है आज सिक्दैछु, प्रभुमा म हुर्किँदैछु है। यस कारणले गर्दाखेरि हामी सबैजना हातेमालो गरिकन एउटै मनका भएर, एउटै प्रेममा रहेर, एउटै पवित्र बन्धनमा बाँधिकन प्रभुको महिमा हामी गर्नेछौँ सदा सर्वदा है। हुन्छ, प्रभुको वचनलाई म यहीँ राख्न चाहन्छु है। अनि कति कुराहरू मैले बोल्दै जाँदा है तपाईँहरूको हृदयहरू दुख्यो भने पनि मलाई माफ गर्नुहोस् है। प्रभुको वचनले चाहिँ छाटकाट गर्छ है। अनि मात्रै हाम्रो जीवनबाट असल मुना पाउला, नयाँ पाउला पाउलिकन अनि फल फल्दछ है। हुन्छ, प्रभुलाई महिमा भएको होस्। अलिकति लामो भयो होला, ध्यान दिएर सुनिदिनु भयो सबैजनाले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ।